बेसिकली हामीले अब नेपालमा वुमन इम्पावरमेन्टलाई कसरी अगाडि लान सकिन्छ भन्ने हिसाबले यूएनसिडिएफसँगको सहकार्यमा यो डिजिटल साक्षरतालाई कसरी लान सकिन्छ र हाम्रो जुन जति पनि रेमिट्यान्सको कस्टमरहरू हुनुहुन्छ, रेमिट्यान्सको कस्टमरको हिसाब गर्दाखेरि चाहिँ अलमोस्ट यहाँको रेमिट्यान्स रिसिपेन्टहरू त उहाँहरूको परिवार हुनुहुन्छ नि, फिमेल हुनुहुन्छ, र उहाँहरूलाई चाहिँ हामीले कसरी इम्पावर गर्न सकिन्छ टेक्नोलोजीको हिसाबले, एउटा प्लेटफर्मबाट फाइनेन्सियल सर्भिसहरू के दिन सकिन्छ, अहिलेको एक्जिस्टिङ डेटाबेसलाई कसरी हामीले चाहिँ मोडलिङ गरेर लङ टर्ममा जस्तो क्रेडिट कसरी दिन सकिन्छ, त्यो एउटा होल इकोसिस्टम बनाउने उद्देश्यले हामीले बनाएको हो, होइन। सो बेसिकली अब अहिले संसारमै हेर्नुभयो भने वुमेन इम्पावरमेन्टको कुरा भइरहेछ र हामीले पनि अलिकति ट्रेडिसनल एप्रोचबाट माथि उठेर कसरी चाहिँ नेपालको भनौँ न वुमन इम्पावरमेन्ट, महिलालाई सशक्तिकरण बनाउने भन्ने अभियानमा उहाँहरूसँग पार्टनरसिप गर्छौँ। अहिले हामीले चाहिँ बेसिकली हाम्रो टिमले रिसर्च गरिराखेको छ, रिसर्च गरेर त्यो डेटा अकुमुलेट गरेको छ र त्यो डेटाको आधारमा चाहिँ हामीले जस्तो ट्रेनिङहरू चाहिँ दिने, अरू के अरे स्किलहरू चाहिँ इन्हान्समेन्ट गर्ने, त्यसको अवेरनेस प्रोग्रामहरू चाहिँ अवेरनेस गर्ने, गाउँ गाउँमा गएर त्यो गर्ने प्रोग्राम छ। यो कस्तो भने महिलाहरूलाई सशक्तिकरण, भोलि यहाँबाट महिलाहरू जाँदाखेरि पनि उहाँहरूलाई एउटा फाइनेन्सियल लिट्रेसी हामीले चाहिँ दिन सक्यौँ भने उहाँहरू अझ बढी त्यहाँ इन्डिपेन्डेन्ट हुन सक्नुहुन्छ। भोलि आफ्नो यहाँको बच्चाहरूलाई उहाँहरूले चाहिँ बढी इम्पावर गर्न सक्नुहुन्छ, होइन। भनिन्छ नि, एकजना चाहिँ महिलालाई इम्पावर गर्ने भनेको त होल फ्यामिली इम्पावर गर्ने हो, होइन। त्यसले गर्दाखेरि डिस्पाइट अफ यहाँ हुनुहुन्छ अथवा चाहिँ बाहिर जानुहुन्छ, त्यो सबै इकोसिस्टममा चाहिँ उहाँहरूलाई इम्पावर गरेर हामीले चाहिँ एउटा सोसाइटीलाई चाहिँ माथि ल्याउन सकिन्छ भन्ने।